विजय शाहीको चर्चा सँगसँगै मानिसहरूमा स्मरण शक्ति सम्बन्धी अनेक जिज्ञासाहरू उत्पन्न भएका छन्। उनले धेरै व्यक्तिहरू टिभी तथा युट्युब च्यानलहरूमा आफ्नो क्षमताको डेमो दिइसकेका छन् र पछिल्लो समयमा रिपोर्टर्स क्लबमा केही सीमित युट्युबर तथा पत्रकारहरूले एउटा पानामा कलमले लेखिएको डोब देखिएको भरमा र उनीहरूले भने बमोजिम नगरेको भनेर विजय शाही is fake भनेर अन्तिम निर्णय नै गरिदिए, जस्तो कि उनीहरू सर्वोच्च अदालतका महान्यायाधीशहरू हुन्। विजय शाहीको केसमा गहिरेर छिर्नु अघि हामी छलफल गरौँ कि मानिसहरूले कसरी सम्झिन सक्छ त। पहिलो नम्बरमा अभियसली कण्ठ पारेर, अगाडि जे आउँछ मान्छेले त्यो कण्ठस्थ गर्छ। दुई नम्बरमा बुझेर, पहिला पढ्छ वा सुन्छ, बुझ्छ अनि सम्झिन्छ। तिन नम्बरमा नेमोनिक्स बनाएर। नेमोनिक्स भनेको सुरुको अक्षरहरूलाई भिन्नै तरिकाले अर्थ्याएर त्यसलाई सम्झिने प्रयास गर्ने। जस्तै म्याथमेटिक्सको रुल क्रमशः पालना गर्न पहिला ब्रेकेट, त्यसपछि डिभाइड, मल्टिप्लाई, एडिसन र लास्टमा सब्ट्र्याक्सन गर्नुपर्छ। यसलाई सम्झिनको लागि पहिलो पहिलो अक्षर लिएर साधारण वाक्य बनाउने, जस्तै "Brother don't mess around sister"। अगाडिको अक्षरहरू के हुन्छ? बिडिएमएएस हुन्छ नि, जसको अर्थ भनेको क्रमशः bracket, divide, multiply and subtraction भनेर बुझिन्छ। त्यसरी चाहिँ हामीले सम्झिन सकिन्छ। विशेष गरी सिलसिलेवार रूपमा नछुटाइकन सम्झिनलाई नेमोनिक्सको प्रयोग गरिन्छ। चौथो नम्बरमा छ सम्बन्ध वा लिङ्क बनाएर। कसैले सुपर लर्निङ पनि भन्ने गरेको यो मेथडमा कुनै नयाँ आइडिया वा इन्फर्मेसनलाई पहिल्यै भएको मेमोरीमा लिङ्क गराएर फिट गरिन्छ। पाँचौँ नम्बरमा छ इन्फर्मेसनलाई ग्रुप ग्रुपमा एकीकृत गर्ने। जस्तै ऱ्यान्डम इन्फर्मेसन हामीले प्राप्त गर्यौँ भने ती समान गुण वा प्रकृतिका इन्फर्मेसनहरूलाई एउटै ग्रुपमा राखेर सम्झिने। जस्तै बजारबाट छवटा सामान ल्याउनु छ, तेल, कोक, चियापत्ती, बिस्कुट, चामल, दुध। अब सम्झिनको लागि तरल र ठोस भनेर सम्झ्यो भने तरलमा तेल, कोक र दुध तीन थरी, ठोसमा चियापत्ती, बिस्कुट र चामल तीन थरी बनाएर सम्झियो भने सितिमिति बिर्सिँदैन। अर्को मेथड भनेको भोकलाइजेसन अर सब भोकलाइजेसन। यो चाहिँ पढ्दै गर्दा ठुलो स्वरले पढेर श्रव्यलाई पनि युज गरेर सम्झिने वा सानो स्वरमा वा मनमनै पढेर दिमागमा इन्फर्मेसनलाई सञ्चित गर्ने टेक्निक हो। त्यस्तै सातौँ नम्बरमा छ साइनेस्थेसिया भन्ने कुनै मान्छेहरूमा एउटा न्युरोलोजिकल कन्डिसन हुन्छ, जसमा इन्फर्मेसनहरूलाई उनीहरूले एकभन्दा बढी इन्द्रियहरूले प्रोसेस गरेर युनिक मेमोरी बनाउँछन् र त्यो लामो समयसम्म दिमागमा स्टोर गरेर राख्दछन्। जस्तै कुनै साउन्डलाई कलरको वा टचको रूपमा लिने भन्नाले जाज म्युजिकलाई खैरो कलर, पिरो स्वादलाई रातो कलर आदि जस्तो गरेर चाहिँ मेमोरीमा अटाउने गर्दछन्। अर्को तरिका मेथड अफ लोकाई। यसमा सम्झिनुपर्ने आइडियालाई स्थानसँग तुलना गर्दै क्रमबद्ध रूपमा सम्झिने काम हुन्छ। जस्तै भर्याङको प्रत्येक खुड्किलामा एउटा आइडिया कोरिलेट गर्ने वा घरबाट स्कुल जाँदा मुख्य मुख्य ल्यान्डमार्क्सलाई एउटा प्याराग्राफको की आइडियासँग तुलना गर्दै सम्झिने हुन्छ। अर्को मेथड छ SQ3R method. यो चाहिँ कम्प्लेक्स चिजहरू सम्झिन विशेष गरी हायर स्टडिजमा उपयुक्त मेथड हो, जसमा पाँचवटा फ्याक्टरहरू हुन्छ। पहिलो छ सर्वे, सरसर्ती टपिक र सब टपिक हेरेर जनरल आइडिया निकाल्ने। क्वेश्चन, सर्वेमा जेनरल आइडिया निकालेपछि त्यो कन्टेन्ट पढिसकेपछि के के प्रश्नको उत्तर आउनुपर्छ त भनेर मनमनै क्वेश्चन गर्ने। त्यस्तै गरी रिड, त्यसपछि उक्त प्रश्नहरूको उत्तरको लागि फोकस गरेर पढ्ने। त्यस्तै रिसाइट, त्यसपछि घोक्ने, अनि रिभ्यू, समय समयमा वा केही समयपछि फेरि माथिका प्रक्रियाहरू दोहोऱ्याउने। विजय शाहीले सम्झिएको मेथड माथिका मध्ये कुनै पनि होइन, किनकि माथिका मध्ये कुनै पनि मेथडले केही मिनेटमै पुरै किताब जस्ताको तस्तै कण्ठ गराउन सक्दैन। त्यसकारण उनको जुन दावा गरिएको मेमोरी पावर ट्रेनिङ वा प्र्याक्टिसबाट प्राप्त भएको हुन सक्दैन। फेरि उनले क्लेम गरेको 26वटा अक्षर वा कोडको फर्मुला कसरी होला? किनकि फर्मुलाले त कुनै प्याटर्नमा रहेको प्रब्लमलाई सल्भ गर्ने हो। जस्तै कुनै सालको महिना र गते थाहा भयो भने त्यो दिन कुन बार थियो पत्ता लगाउन सकिन्छ। तर जुनसुकै विधा र भाषाका पुस्तकका पाना पानामा के के छन् भनेर फर्मुलाले त अवश्य पनि सम्झिन सकिँदैन। बरु उनीसँग पहिल्यैदेखि यस्तो मेमोरी क्यापासिटी थियो र पछि मात्र उनले यो कुरा थाहा पाए, अथवा कसै कसैमा त यस्तो मेमोरी क्यापासिटी सडनली पनि आउने गर्दछ। जस्तै जिल प्राइस भन्ने एकजना महिलाको उदाहरणबाट यो कुरा प्रष्ट गर्न सकिन्छ। हाल 54 वर्षीय अमेरिकी महिला जिल प्राइस 14 वर्षको उमेरदेखि आफ्नो जीवनमा भएका सम्पूर्ण कुरा सम्झिन्छन्।
When did you realise you had this ability?
About 5 weeks after I turned 14, and I don't really know why on this day exactly, February 5th, 1980.
उनलाई पनि 14 वर्षको उमेरमा त्यो अद्भुत क्षमता अकस्मात देखिएको थियो। अर्थात् 40 वर्षको हर डिटेल उनको दिमागमा अटाएको छ अहिले। साल, महिना, गते, बार र त्यो दिन के ऐतिहासिक घटना घट्यो, उनको आमाले कस्तो रङको जुत्ता लगाएको थियो जस्ता मिनिङलेस कुराहरू पनि उनको दिमागमा ताजा रहन्छ जस्ताको तस्तै। यसको विस्तृत विवरण अझ जान्न मन छ भने उनैले को-अथर गरेको किताब the women who can't forget भन्ने पढ्न सकिन्छ। तर उनको यो मेमोरी आफ्नो जीवनको अनुभवसँग सम्बन्धित छ। यस्तो सुपेरियर अटोबायोग्राफिकल मेमोरीलाई हाइपरथाइमेसिया पनि भनिन्छ। अनि हाम्रो यो विजय शाहीको केस भने त्यस्तो खालको मेमोरीको होइन। बरु फोटोग्राफिक मेमोरीसँग विजय शाहीको मेमोरीलाई तुलना गर्न सकिन्छ, जसमा व्यक्तिले कुनै दृश्य, आवाज वा स्वादलाई जस्ताको तस्तै सर्ट टर्म मेमोरीमा फोटोको रूपमा सेभ गर्दछ। यस्तो फोटोलाई एडेटिक इमेज भनिन्छ। त्यो भनेको सरर गौर गर्दै पढ्ने, त्यसपछि केही समय लिएर त्यो सर्ट टर्म मेमोरीलाई लङ टर्म मेमोरीमा इन्कोडिङ गरेर राख्ने, ताकि जुनसुकै समयमा चाहेको अंश फ्याट्ट बाहिर निकाल्न सकियोस्। त्यसकारण विजय शाहीको मेमोराइज गर्ने शैली हेर्दा उनीसँग फोटोग्राफिक मेमोरी छ भन्ने त लाग्छ, तर फेरि पनि फोटोग्राफिक वा एडेटिक मेमोरी भएको मान्छेले एउटा पेज सेभ गर्न केही मिनेट त अध्ययन गर्नै पर्छ, तर उनले केही मिनेटमा त किताबै भ्याइसक्छन्, अचम्म। तर फेरि पनि यो पनि असम्भव भने छैन। यो विश्व ऱ्यान्डम ह्यापनस्ट्यान्सले भरिपूर्ण छ र 7 अरब मान्छेमा प्रत्येकमा केही न केही अनौठा गुण चरित्रहरू हुन्छन् र यस पटक फोटोग्राफिक मेमोरीको अद्भुत क्षमता नेपालका विजय शाहीमा परेको पनि हुन सक्छ। थुप्रै अरू उदाहरणहरू पनि छन्, जस्तै हङ्गेरियन वैज्ञानिक जन भन न्युम्यानले आफूले पढेका पुस्तकहरू दशौं वर्षपछि पनि जस्ताको तस्तै सम्झिन सक्थे। अर्को उदाहरण छ म्याजिसियन डेरेन ब्राउनको, जसले 20 मिनेटभित्र जुनसुकै किताब पनि कण्ठ गरिदिन्छन्। यस्ता उदाहरण अरू पनि छन् जसले किताबै कण्ठ गर्न सक्छन्। युट्युबका सेल्फ अक्लेम पत्रकार तथा विशेषज्ञहरूले भने बमोजिम विजय शाही कम्प्लिटली फेक हुन् भन्ने कुरा त पूर्ण रूपमा मान्न सकिँदैन, किनकि केही क्षमता नभएको भए त्यसरी आँट गरेर हलचल गर्ने गरी मिडियामा कोही आउँदैन। के तपाईँ हामी सक्छौँ त? केही न केही क्षमता त हुनु पर्यो। उनले केही मिनेटमै मोटा मोटा किताब कण्ठ गर्न सक्छन् भन्ने कुरा थप अनुसन्धान र परीक्षणको विषय अवश्य होला, तर शब्दहरू स्मरण गर्न उनी माहिर छन् भन्ने कुरा प्रष्ट छ, जुन कुरो च्याम्पियन्स बुक अफ वर्ल्ड रेकर्ड्सको उनको सर्टिफिकेटले प्रमाणित गर्दछ। र एउटा सानो शङ्का मात्रको आधारमा उनलाई गलत जज नगरौँ। विविध युट्युब च्यानलले सेटिङमा उनलाई हाइलाइट गर्न खोजेको मात्र भए ऋषि धमला, राजेश हमाल, रवि लामिछाने, प्रचण्ड, माग्ने बुढा आदि जस्ता व्यक्तित्वहरूले उनलाई भेटेर प्रतिभा हेरेर प्रोत्साहन गर्ने थिएनन्। त्यसकारण सम्भावना छ, हुनै नसक्ने होइन, तर दुई चारवटा युट्युबका भिडियोको आधारमा विजय शाही is fake भनेर ठोकुवा गर्नु अगाडि गम्भीर रूपमा सोचौँ र केही समय अझ पर्खौँ।